नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माले कर्मचारीहरूलाई काम छोडेर चाकडी गर्न नआउन आग्रह गरेका छन्। अर्थ मन्त्रालयमा पदभार ग्रहणपछि कर्मचारीहरूसँगको परिचयात्मक कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले आफू राष्ट्रको लागि केही गर्ने उद्देश्य साथ आएको बताए। मन्त्रालयमा मन्त्री र कर्मचारी कदममा कदम मिलाएर हिँड्ने आफ्नो प्रतिबद्धता भएको मन्त्री शर्माले बताए। मन्त्री र कर्मचारी बीच कुनै दूरी नचाहेको भन्दै मन्त्री शर्माले चाकडी र चाकडीको भाषा प्रयोग गरेर उपस्थित नहुन आग्रह गरे।
मेरो अरू कुनै पनि स्वार्थ छैन। राष्ट्रका लागि केही गर्न सकिन्छ कि भन्ने प्रयत्न मात्रै मेरो हुनेछ। त्यो प्रयत्नमा तपाईँहरूको कदममा कदम मिल्नुपर्छ भन्ने मेरो आग्रह छ। साथीभाइ हो हामी, कुनै ठुलो दूरी मन्त्री छुटो धेरै कोही तपाईँहरूकै कोही होइन, दाजुभाइ हो हामीहरू। कुनै चाकरीको भाषा बोल्नु पर्दैन मसँग, कुनै त्यो खालको के अरे हिजो परम्परा जस्तो छन् नि त्यो चाकरी खालको त्यो पोजिसन गर्नु पर्दैन। सिधै सिधै साथीभाइको दाजुभाइको नातामा हामी सहकार्य गर्नेछौँ। कहाँ समस्या छ, कहाँ समाधान छ, कोसँग के क्षमता छ, सबैको हामी प्रयोग गर्नेछौँ। यति हो। मैले तपाईँहरूलाई हौसला दिने र थप तपाईँहरूले गरेका कामलाई अलिक गति दिने मेरो जिम्मेवारी हो। यो सधैँ मैसँग रहिराख्ने पनि होइन। हाम्रो नेपालको राजनीतिक समस्या तपाईँहरूलाई थाहा छ। यसो अलिकति पाइला चाल्यो, त्यसपछि फेरि अर्को भइहाल्छ। हिजोसम्मको मन्त्रीले के चाल्नुभयो होला, आज म आइराखेको छु होइन भन्दाखेरि यो एउटा राजनीतिक समस्या छ। तर यसलाई पनि हामी हल गरेर अब देश यसरी बन्दैन। अब देश राजनीतिक पार्टीहरूले आफ्ना स्वार्थहरूलाई हेरेर देश बन्दैन। अब बृहत् सहकार्य, दीर्घकालीन सहकार्यको आवश्यकता छ भन्ने कुरा यी बीचका काम कारबाही र गतिविधिहरूले हामीलाई महसुस गराएका छन्।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बढिरहेको व्यापार घाटा चुनौतीको रूपमा देखिँदै गएको बताएका छन्। मुद्रा सञ्चितको अवस्था राम्रो भए पनि व्यापार घाटा चुलिँदै गएकोमा चिन्तित हुनुपर्ने उनको भनाइ थियो। देशको विकास निर्माण तथा सेवा क्षेत्रमा खर्च गर्न पर्याप्त मौजदात भए पनि हरेक वर्ष बढ्दै गएको व्यापार घाटाले समस्या निम्त्याउने उनले बताए। आगामी आर्थिक वर्षमा निर्यातको मात्रा बढाउन सरकारको ध्यान जानुपर्ने उनको भनाइ थियो। देशमा निर्माण वा उत्पादन हुन सक्ने सानोभन्दा सानो माल वस्तु पनि महँगोमा आयात भइरहेको गभर्नर अधिकारीले बताए।
अलिकति एक्सटर्नल सेक्टरमा पनि हाम्रो रिजर्भको पोजिसन अप्ठ्यारो छैन, हामी कम्फर्टेबल छौँ, सहज छौँ। हाम्रो इम्पोर्टलाई धान्न, सेवालाई धान्न र राष्ट्र निर्माणको लागि आवश्यक वैदेशिक सम्पत्ति नेपाल राज्यले नेपाल राष्ट्र ब्याङ्कको कस्टडीमा पर्याप्त रूपमा रहेको छ। त्यसलाई हामी कायम गर्न चाहन्छौँ। नै बाह्य क्षेत्रमा खास गरी इम्पोर्ट र एक्सपोर्ट यो हाम्रो ऐतिहासिक रूपमा समस्यामा रहिरहेको विषय छ, जसले गर्दा यो ट्रेडको डेफिसिट यति जटिल बन्दै गएको छ कि भोलिलाई हामीले दीर्घकालमा चाहिँ सोच्नुपर्ने, सबैभन्दा सोच्नुपर्ने विषय यो छ। अहिले पनि 11 महिनाको तथ्याङ्कको आधारमा पनि ठुलो डेफिसिटमा छौँ, जसलाई यो वर्ष निकै ऐतिहासिक हिसाबले यो एक्सपोर्टको ग्रोथ देखिए तापनि, भएको भए तापनि हाम्रो इम्पोर्ट चाहिँ जुन किसिमले बढिरहेछ त्यसलाई धान्न हामीले इम्पोर्ट सब्सटिट्युसन र एक्सपोर्टलाई थप प्रमोसन नगरी नहुने स्थिति हामी कहाँ छ, त्यसलाई अलिक रणनीतिक हिसाबले हामी जानुपर्छ पर्ने स्थितिमा हामी छौँ। यसमा चाहिँ निकै मेहनत गर्नुपर्ने हामीले देखिरहेछौँ। कतिपय कुराहरू सामान्य चिजहरू पनि जुन इन्टरनली हामी उत्पादन गर्न सक्ने हुन्, धेरै इम्पोर्टमा डिपेन्डेन्ट भइरहेको अवस्थाहरू हामी पाउँछौँ।
सो अवसरमा सचिव शिशिर कुमार ढुङ्गानाले आर्थिक स्रोतका दक्षतापूर्ण परिचालन गर्न सके मात्र लक्ष्य गरिएको आर्थिक वृद्धि भेटाउन सकिने बताए। उनले कोरोनाको कारण थलिएको अर्थतन्त्र, खुम्चिएको राजस्व सङ्कलनका बीच आर्थिक वृद्धि दरको लक्ष्य भेटाउन स्रोतको दक्षतापूर्ण प्रयोग र सङ्कलन भएको राजस्व आर्थिक वृद्धिका क्षेत्रमा, विकास पूर्वाधारको क्षेत्रमा प्रयोग गर्नुपर्ने आवश्यकता रहेको बताए।
अब आउने दिनहरूमा हामीले हाम्रो स्रोतको दक्षतापूर्ण प्रयोगलाई कसरी व्यवस्थित गरेर जाने, हामीले सङ्कलन गर्ने राजस्वको उपयोग आर्थिक वृद्धिका क्षेत्रमा, विकास पूर्वाधारहरूको क्षेत्रमा र हामीले प्राप्त गर्नुपर्ने विकासका लाभहरूको प्राप्तिका क्षेत्रमा कसरी निर्देशित गर्दै जाने भन्ने विषय चाहिँ हाम्रा लागि महत्त्वपूर्ण विषय रहेको छ। त्यस्तै गरी अहिलेको तात्कालिक चुनौती भनेको कोभिडको रोकथाम, नियन्त्रण र उपचार र त्योसँग जोडिएका पूर्वाधार सेवाहरू सँगै सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ खोपको विषय नै रहेको छ। कोभिड प्रभावितहरूका लागि राहत र अर्थतन्त्रको पुनरुत्थानको कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ। यो पुनरुत्थानका कार्यक्रमहरू सञ्चालन गरेर वित्तीय नीति र मौद्रिक नीतिका माध्यमबाट यी सबै पक्षहरूलाई सबल बनाउँदै अर्थतन्त्रलाई फेरि पुनर्जीवन दिने र विगतको भन्दा अझै उम्दा ढङ्गको आर्थिक वृद्धि हासिल हुने गरी अर्थतन्त्रलाई कसरी चलायमान बनाउने भन्ने हाम्रा बीचमा अबका कार्य दिशा हुने अवस्था रहेको छ। त्यस्तै गरी निजी क्षेत्रको मनोबललाई कसरी विकास गर्दै जाने ताकि निजी क्षेत्रको पुँजी परिचालनको दक्षतालाई पूर्ण रूपमा उपयोग गर्न सकियोस् र निजी क्षेत्रलाई पनि उत्पादनको प्रक्रियामा अगाडि कसरी बढाउन सकिन्छ भन्ने विषयमा हाम्रो दिशानिर्देश हुनु बाँकी छ। त्यस्तै गरी लगानी, उत्पादन र उत्पादकत्व सुधारलाई हामीले विशेष गरी ध्यान दिनुपर्नेछ। सँगसँगै राजस्व प्रणालीमा सुधार गर्नुपर्ने विषयहरू धेरै बाँकी रहेका छन्। यी सबै कुराहरू हामी प्रणालीगत रूपमा सुधारका विषयहरू जुन अगाडि बढाइरहेका छौँ त्यसलाई माननीय मन्त्रीको नेतृत्वमा थप ऊर्जाशील बनाउँदै थप नयाँ गन्तव्यहरू पहिलाउँदै अगाडि बढ्न जानेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु।
सचिव ढुङ्गानाले खोप खरिद र वितरण तथा कोभिड प्रभावितहरूका लागि राहत र पुनर्स्थापना साथै समग्र अर्थतन्त्रको पुनरुत्थानमा मन्त्रालयले प्राथमिकताका साथ काम गर्नुपर्ने बताए। सरकारले निजी क्षेत्रको मनोबललाई उच्च राख्ने गरी काम गर्नुपर्ने उनको भनाइ छ।